दर्शकवृन्द नमस्कार। नेपाल प्रेसमा यहाँलाई हार्दिक स्वागत छ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा भएको त्रिकोणात्मक सिरिजको समीक्षात्मक विश्लेषण लिएर यहाँहरूमाझ उपस्थित भएको छु म चिरञ्जीवी पौडेल। वाउ, यो सिरिजमा नेपालको प्रदर्शनलाई सायद यही शब्दले न्याय गर्नेछ। नेपालले आफूभन्दा बलिया मानिएका दुई टिम विरुद्ध बलिङ र ब्याटिङमा देखाएको बहादुरी वाउ भन्न लायक नै थियो। नेपालका लागि सर्वाधिक कठिन हुन सक्ने ठानिएको सिरिजमा 4 खेलमध्ये 3 जित हासिल भएको छ। बाँकी एउटा खेलको हार पनि जम्मा 2 रनको थियो, जहाँ नेपाल अन्तिम ओभरमा चुक्यो। यो श्रृङ्खलाले समग्र नेपाली क्रिकेटको स्तरोन्नति भएको शंखघोष गरेको छ। सबैभन्दा सुखद पक्ष यही नै हो। नेपाललाई अब कुनै पनि राष्ट्रले, चाहे ती टेस्ट मान्यता प्राप्त नै किन नहुन्, कमजोर आँक्ने गल्ती गर्ने छैनन्। सबैभन्दा पहिले अन्तिम म्याचको चर्चा गर्न चाहन्छु, जुन हिजो नेपाल र नेदरल्यान्ड्स बीच भएको थियो। यो म्याचमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले हराउँदै श्रृङ्खलाको सुखद समापन गर्यो। पेनाल्टी स्वरूप नेपालबाट उपहारमा पाएको 10 रन पनि नेदरल्यान्ड्सका लागि पर्याप्त भएन। स्लो पिचमा नेपालले पुरा 50 ओभर ब्याटिङ गर्दै 236 रनको ठिकठाक स्कोर खडा गरेको थियो, जहाँ मध्यक्रमका ब्याटर आरिफ शेख फेरि एकपटक नेपालका विघ्नहर्ता साबित भए। उनले 85 बलमा 84 रनको उत्कृष्ट पारी खेल्दै एक्लो बलबुतामा नेपाललाई सम्मानजनक स्थितिमा पुर्याएका थिए। यो सिरिजमा आरिफ दोस्रो पटक प्लेयर अफ the match बनेका छन्, जसका उनी हकदार पनि थिए। आफ्ना प्रमुख दुई अलराउन्डर गुलसन झा र सोमपाल कामी बिना खेलिरहेको थियो नेपाल। इन्जुरीका कारण उनीहरू दुवैले स्कटल्यान्डमा हुने बाँकी खेलहरू गुमाइसकेका छन्। नेदरल्यान्ड्स विरुद्ध ब्याटिङमा नेपाललाई उनीहरूको अभाव खड्कियो। अन्तिम 10 ओभरमा नेपालले चाहे जति रन बटुल्न सकेन। गुलसनको प्रतिस्थापनमा आएका बसिर अहमद चलेनन्। उनले 11 रन मात्रै जोड्न सके, त्यसमा पनि 10 रन हर्जाना तिर्नु पर्यो उनी पिचमा कुदेका कारण। यद्यपि यही एउटा असफलताले बसिरको क्षमतामाथि पनि प्रश्न उठ्दैन। उनी नेपालको राष्ट्रिय टिममा थप अवसरहरू डिजर्भ गर्ने युवा खेलाडी हुन्। नेपालका लागि भीम सार्की र कप्तान रोहित कुमार पौडेलले उपयोगी इनिङहरू खेले। उनीहरू दुवैले समान 35-35 रन बनाएका थिए, तर फरक फरक लयमा। भीम चुस्त देखिए भने रोहित अलिकति सुस्त। 35 रनका लागि भीमले 38 बल र रोहितले 60 बल खेलेका थिए। यद्यपि दुवैको इनिङ महत्त्वपूर्ण थियो नेपालका लागि। पछिल्लो क्रमका ब्याटरहरूले ठोस योगदान दिन नसक्दा नेपाल बलियो स्कोरबाट भने चुकेको थियो। कम्तीमा एकजनाले केमियो खेलेको भए नेपालको स्कोर कार्ड मजबुत हुन सक्थ्यो। नेपालले 250 रन छुन नसक्दा अधैर्य फ्यानहरूले खेलाडीलाई सामाजिक सञ्जालमा गाली गर्न सुरु गरिसकेका थिए। तर क्रिकेटमा कति स्कोर बलियो र कति कमजोर भन्ने चाहिँ धेरै हदसम्म पिचको कन्डिसनले निर्धारण गर्छ। जति बलियो ब्याटिङ पंक्ति भए पनि सबै कन्डिसनमा 300 रनमाथि बनाउन सम्भव हुँदैन। हिजोको पिचमा नेपालले दिएको लक्ष्य प्रतिस्पर्धात्मक नै थियो र बलरहरूले त्यसलाई साबित पनि गरिदिए। बलिङमा हिजो सबैभन्दा प्रभावकारी युवा फास्ट बलर नन्दन यादवले लामो समयदेखि नेपाललाई एउटा यस्तो फास्ट बलरको कमी महसुस हुँदै आएको छ, जसले नयाँ बल र पुरानो बल दुवैबाट विकेट निकाल्न सकोस्। करिब एक दशकदेखि सोमपाल कामी र करण केसीले नेपालको फास्ट बलिङ धान्दै आएका छन्, तर उनीहरूको प्रदर्शनमा एकरूपता पाइँदैन। कन्डिसनले सपोर्ट नगर्दा उनीहरू खर्चिला बन्ने गरेका छन्। खास गरी डेथ बलिङमा नेपालको फास्ट बलिङले धोका दिँदै आएको छ। नेपालको यो कमजोरीलाई मलमपट्टि गर्न सक्ने सङ्केत देखाइरहेका छन् नन्दनले पछिल्ला राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरूमा। नेपालमा करियर नदेखेर अस्ट्रेलिया पलायन भएका नन्दन गत वर्ष एनपिएल खेल्नका लागि नेपाल आएका थिए। एनपिएलमा आफ्नो उत्कृष्टता देखाए पश्चात उनले फेरि अस्ट्रेलिया फर्किनु परेन। नन्दनको उत्कृष्टतालाई लिएर अहिले धेरै उत्साहित बनिहाल्नु हतार हुन सक्ला, तर उनले निकै आशालाग्दो सुरुवात पनि गरेका छन्। हिजो अनुभवी बलर करण केसी नचल्दा पनि नन्दनले नेदरल्यान्ड्सको ब्याटिङलाई घुँडा टेकाइदिए। नेक टु नेकको स्थितिबाट खेल अगाडि बढिरहँदा 47औं ओभरमा उनले 2 विकेट लिएर नेपालको जित सुनिश्चित गरिदिएका थिए। उनले प्रतियोगितामा पहिलोपटक पाएको अवसरलाई दुवै हातले ग्र्याब गरेका छन्। नेदरल्यान्ड्स विरुद्ध नेपालका 3 स्पिनर सन्दीप लामिछाने, ललित नारायण राजवंशी र कुशल भुर्तेलको बलिङको पनि तारिफ नगरिरहन सकिन्न। सन्दीपले आफ्नो वास्तविक स्तर के हो भन्ने देखाउँदै 10 ओभरमा 39 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट हात पारे। ललितले कसिलो बलिङ गर्दै 10 ओभरमा 29 रन मात्र खर्चेर 2 ब्याटरलाई पेभिलियनको बाटो देखाइदिए। यस्तै पार्ट टाइम लेग स्पिनर कुशलले पनि 10 ओभर फ्याँक्दा मात्र 34 रनको खर्चमा 1 विकेट हात पारे। श्रृङ्खलामा नेपालले नेदरल्यान्ड्स विरुद्ध दोस्रो जित निकालेको हो। आयोजक राष्ट्र स्कटल्यान्डसँग भने नेपालले 1 जित र 1 हारको नतिजा बाँडेको छ। स्कटल्यान्ड विरुद्धको दोस्रो खेलमा नेपाल जितको नजिकै पुगेर पनि 2 रनले मात्र चुकेको थियो। यद्यपि 3-1 को नतिजा यो श्रृङ्खलामा नेपालले सोचेभन्दा धेरै राम्रो हो। अब म सिरिजको रिभ्यूतिर लाग्छु। धेरै हिसाबले नेपालका लागि अविस्मरणीय र ऐतिहासिक बन्यो यो सिरिज। मैले अघि नै भने नेपाली क्रिकेटको स्तर नयाँ उचाइमा पुगेको शंखघोष स्कटल्यान्डबाट भएको छ। अब नेपाललाई कुनै पनि टिमले कम आँक्न सक्ने छैनन्, चाहे ती टेस्ट राष्ट्र नै किन नहुन्। हुन त नेपालले T20 विश्वकपमा दक्षिण अफ्रिकालाई झन्डै हारको सङ्घारमा पुर्याएको इतिहास ताजै छ, तर यो श्रृङ्खलामा जस्तो प्रदर्शनमा एकरूपता र आत्मविश्वास भने यसअघि सायदै देखिएको थियो। चारवटै खेलमा नेपालले विपक्षी टिमलाई आफूमाथि हाबी हुन दिएन। जस्तोसुकै कठिन स्थितिमा पनि हार नमान्ने विजेता मनोविज्ञान प्रदर्शन गरेका छन् खेलाडीहरूले। प्रतिस्पर्धीहरू चान्चुने थिएनन्। एसोसिएट्समा सबैभन्दा बलियो टिमका रूपमा नेदरल्यान्ड्सलाई लिइन्छ, जसले अहिलेसम्म 5 पटक ओडिआई विश्वकप र 6 पटक T20 विश्वकप खेलिसकेको छ। सन् 2023मा भएको एक दिवसीय विश्वकपमा नेदरल्यान्ड्सले दक्षिण अफ्रिकालाई हराइदिएको थियो। यस्तै स्कटल्यान्ड पनि 3 पटक एक दिवसीय विश्वकप र 6 पटक T20 विश्वकप खेलिसकेको राष्ट्र हो। T20 विश्वकपमा स्कटल्यान्डले बङ्गलादेश र वेस्ट इन्डिज जस्ता टिमहरूलाई हराएको इतिहास छ। त्यसैले यो त्रिकोणात्मक प्रतिस्पर्धामा अन्य दुई टिमको तुलनामा नेपाललाई कमजोर आँकिएको थियो। विदेशी भूमिमा नेपालको रेकर्ड त्यति राम्रो पनि छैन। खास गरी फास्ट बलरलाई सपोर्ट गर्ने पिचरमा नेपालको ब्याटिङ बारम्बार धरमराउने गर्छ। त्यसले गर्दा दुई बलिया टिम विरुद्ध नेपाल प्रतिस्पर्धामा खडा नै हुन नसक्ने हो कि भन्ने चिन्ता समेत थियो। तर खेलाडीहरूले त्यसलाई गलत साबित गरिदिए। नेपालको ब्याटिङ नयाँ स्तरमा पुगिसकेको आभास भएको छ। पहिलो खेलमै नेपालले स्कटल्यान्डलाई उसकै मैदानमा 1 विकेटको हार चखाएर बलियो सन्देश दियो कि हामीलाई कमजोर नआँक्नु। नेपालले 296 रनको बलियो लक्ष्य सफलतापूर्वक चेज गर्यो र अहिलेसम्मकै सर्वाधिक स्कोर पछ्याएको नयाँ बेन्चमार्क कायम गर्यो। उक्त म्याचमा 9औं नम्बरका ब्याटर करण केसीले नेपालको नयाँ पार लगाएका थिए। 192 रनमा 7 विकेट गुमाएर लगभग आस मारिसकेको स्थितिबाट उनले नेपाललाई अन्तिम बलमा रोमाञ्चक जित दिलाए। स्कटल्यान्ड विरुद्धको यो जितले नै लिग 2मा गुमेको नेपालको आत्मविश्वास फिर्ता ल्यायो र बाँकी 3वटा म्याचहरूमा नेपालले उच्च मनोबलका साथ खेल्यो। दोस्रो म्याचमा नेदरल्यान्ड्सलाई नेपालले 5 विकेटको हार चखायो, जसमा हिरो बने आरिफ शेख। 226 रनको औसत लक्ष्य पछ्याउने क्रममा आरिफले 78 रनको उत्कृष्ट पारी खेल्दै नेपालको जित निश्चित गरेका थिए। त्यो जितले नेपालको हौसला थप बुलन्द भयो। स्कटल्यान्ड विरुद्धको तेस्रो म्याचमा नेपालले आफ्नो ब्याटिङको गहिराई प्रदर्शन गर्यो। भले अन्तिममा सम्हालिन नसक्दा जित हासिल भएन। पराजय बेहोर्नु परे पनि नेपालको खेल गर्व गर्न लायक थियो। जब स्कटल्यान्डले 323 रनको पहाड खडा गर्यो, त्यसबेला नेपालको हातबाट गेम फुत्किएको भन्ने ठानिएको थियो। हुन पनि विगतमा नेपाललाई 200 भन्दा माथिको स्कोर नै भारी पर्ने गर्थ्यो। 300 रन माथिको चेज त सम्भव नै लाग्थेन। तर यसपालि नेपालले विशाल लक्ष्य पछ्याउन सक्ने क्षमता, धैर्यता र साहस देखायो। नेपालको प्राविधिक रूपमा हार भए पनि यो खासमा मानसिक रूपमा जित नै हो। उक्त म्याचलाई अलिकति फर्केर हेरौँ। 183 रनमा 6 विकेट गुमाउँदा नेपाली फ्यानहरूले लगभग हार स्वीकारिसकेका थिए। फेसबुकमा गालीगलौज सुरु भइसकेको थियो, तर खेलाडीले आत्मसमर्पण गरेनन्। नेपालको ब्याटिङ पंक्ति यति लामो छ कि 10 नम्बरसम्म आउने जोसुकै ब्याटरले पनि खेल पल्टाइदिन सक्छन्। दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले नेपालको मरिसकेको आशालाई बिउताइदिए। उनीहरूले केवल 65 बलमा 105 रनको विस्फोटक साझेदारी गरे। यो जोडीको पार्टनरसिप पनि विशेष खालको थियो। चौका छक्काको वर्षा बिना नै उनीहरूले विस्फोटक साझेदारी गरेका थिए, उत्कृष्ट रनिङ बिटविन the विकेटको सहारामा। सिङ्गल र डबल लिएरै उनीहरूले नेदरल्यान्ड्सलाई आछुआजु बनाइदिए। दिपेन्द्रले 51 बलमा 56 रन बनाउँदा केवल 2 चौका प्रहार गरेका थिए। उनले तेज गतिमा दौडिएरै 48 रन बटुल्न भ्याए। सोमपालले फेरि एकपटक आफूलाई ब्याटबाट प्रमाणित गरे। 8औं नम्बरमा आएका उनले 44 बलमा 67 रन हान्दै नेपाललाई खेलमा फर्काएनन् मात्रै जितको सङ्घारमा पुर्याए। एक समय नेपाललाई जितका लागि 15 बलमा 16 रन मात्र चाहिएको थियो। हातमा थिए सोमपाल सहितका 3 विकेट। नेपाली खेलमा जितको सेलिब्रेसन गर्न ठिक्क परिसकेको थियो, तर 47.6 ओभरमा सोमपाल आउट भएसँगै खेलमा ट्विस्ट आयो। लगातार 2 सर्ट बल खेल्न नसक्दा दबाबमा आएका सोमपालले तेस्रो बललाई हिट गरेर क्याच थमाउन पुगे। त्यसो त सोमपाल आउट भएपछि पनि नेपालको हातबाट जित टाढा थिएन। अन्तिम ओभरमा नेपाललाई 7 रन मात्र चाहिएको थियो। क्रिजमा थिए करण केसी र सन्दीप लामिछाने। उनीहरू दुवै राम्रैसँग ब्याट चलाउन सक्छन्। कुनै रिस्क नलिकन सिङ्गल डबलबाटै लक्ष्य भेटिन सक्थ्यो, तर ओभरको तेस्रो बलमा करणले बाउन्ड्री निकाल्ने प्रयास गर्दा आउट हुन पुगे। पाँचौँ बलमा सन्दीप स्ट्राइकमा आए। उनले सिङ्गल रनका लागि दौडिनु पनि अर्को त्रुटि थियो। अन्तिम बल उनी आफैले फेस गरेको भए बाउन्ड्री लाग्न सक्ने आशा गर्न सकिन्थ्यो, तर अन्तिम बल ललित राजवंशीको भागमा पर्यो। कहिल्यै ब्याटिङमा जिम्मेवारी लिनु नपरेका ललितलाई एक बलमा 3 रन बटुल्ने चुनौती चाहिँ भारी भयो र उनले विकेट गुमाए। यो खेलमा नेपाललाई हराएको चाहिँ खासमा डेथ बलिङले हो। यदि डेथ बलिङ नेपालको राम्रो हुन्थ्यो भने स्कटल्यान्डले 300को आँकडा कटाउन सक्थेन। नेपालका दुई मुख्य फास्ट बलरहरू करण केसी र सोमपाल कामी अन्तिम ओभरहरूमा नराम्ररी चुटिए, जसले गर्दा नेदरल्यान्ड्सले विशाल स्कोर खडा गर्न सक्यो। हुन त खेलमा इफ वा बटको कुनै अर्थ हुँदैन भन्ने गरिन्छ। जित हासिल हुँदा सबै कमी कमजोरीहरू बिर्सिन्छन् भने हारपछि अनेक ठाउँमा गल्तीहरू भेटिन्छन्। तर पनि हारका कारणहरूको विश्लेषण यसकारण आवश्यक हुन्छ कि आगामी खेलमा सुधार गर्न सकियोस्। जे भए पनि यो श्रृङ्खलाले नेपालको लिग 2 यात्रालाई अलिकति लिकमा ल्याएको छ। यसअघि 12वटा म्याच खेल्दा केवल 2 जित निकालेको नेपालले थप 4वटा खेल खेल्दा 3 जित थप्न सफल भयो, त्यो पनि विदेशी भूमिमा। नेपालले अझै आधाभन्दा बढी खेलहरू खेल्न बाँकी नै छ। त्यसैले बाँकी खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै नेपाल अङ्क तालिकाको टप 4मा हटाउन सक्नेमा आशावादी हुन सकिन्छ। नेपाली टिमसँग अहिले नयाँ प्रशिक्षक छन् स्टुअर्ट लका रूपमा। यी अस्ट्रेलियन प्रशिक्षकले आउँदा आउँदै भनेका थिए कि मलाई हारसँग घृणा छ नभन्दै उनको सुरुवात उत्कृष्ट ढङ्गबाट भएको छ। स्टुअर्टले नेपाल आउने बित्तिकै कुनै चमत्कार गरेका त पक्कै होइन, तर खेलाडीको माइन्डसेट र रणनीतिमा पनि उनको हात हुन्छ नै, त्यसमा उनी सफल देखिए। नेपाली क्रिकेटको स्तर यहाँसम्म पुग्नुमा भने लामो प्रक्रिया र लगानी परेको छ। पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यानले बनाएको अनुकूल वातावरण पनि एउटा प्रमुख तत्त्व हो। लिग 2 भन्दा अगाडि नै नेपाललाई बेलायत पुर्याएर त्यहाँको पिच र वातावरणसँग अभ्यस्त गराउने काम क्यानले गरेको थियो।
त्यसले पनि पक्कै सहयोग गर्यो। खेलाडीहरूले पनि उचित वातावरण पाएमा जतिसुकै बलिया टिमलाई पनि घुँडा टेकाएर देशको शिर उच्च राख्न सक्ने अठोट देखाएका छन्। सबैलाई बधाई छ। हस्त, यो प्रस्तुति अहिले यति नै। बिदा चाहन्छु, नमस्कार।